को बचन?
बदन भण्डारी, काभ्रे 2 को मान्ने।
लाइभ हाल्ने क्या पुरा।
फोटो खिच्ने त साइललाई माइन्डेड छ नि यार।
युट्युबलाई यात्रामा भनेर 10 मिनट जति।
यात्रा सुरु भयो काठमाडौँ कोटेश्वरबाट, कोटेश्वरदेखि ललितपुर हुँदै
प्रदेश राजधानी।
फर्पिङ, फाखेल
बाटोको व्याख्या गर्नु।
हुँदै हामी प्रदेशको राजधानी हाटौँडा मकवानपुर जाँदैछौँ।
सुन्दर सुन्दर सहर, कङ्क्रिट सहरबाट सुन्दर सहर भएन।
तत्काल हामी सातदोबाटोको रेड लाइनमा केही समय बस्ने अवस्था रहेको छ। रेड लाइन खोलेको अवस्था।
दिउँसो यति व्यस्त हुने सहर सडक अहिले एकदम खुल्ला दिन।
कुनै बेला फुलै फुलको संसार देखिने यो सडक छेउछाउका यी शिरीषका रुखहरू,
तेबो मेन्दो।
तेबो मेन्दो चक्करखण्ड फुल अहिले हरियालीमा परिणत भएको छ। यिनका रूप रङ्ग समय परिस्थिति अनुसार फेरिने गर्दछ।
पैसा।
यिनका जवान वर्षमा एकपटक लाली जवान चढेका हुन्छन्। फेरि यिनका पात पतिङ्गार छिप्पिँदै जानेछ। फेरि यिनका सब पात पतिङ्गार झरेपछि यिनी खिङ्रिङ्ग बुढो देखिनेछ। कलेज हिँडेका नानीहरू, बाह्र चक्के गाडी यस्ता यसरी गुडेका छन्। हामी नखु आइपुगेको अवस्था। यो नखु पुल, यता मेटा सिटी हस्पिटल।
मेडिसिटी मेटा।
अब हामी यहाँदेखि चोभार निस्किने बाटो, अब हामी चोभार जाँदैछौँ।
भाषालाई मेरो एकजना लाउरे नि।
एक्सर्साइज गर्नु हिँड्दा रहेछ यता।
तपाईँको यो ग्लास उतैबाट अर्डर झार्ने।
हो, यहाँबाट।
हामी मञ्जुश्रीले ताल काटेका
स्थान।
स्थान चोभारको यो कन्दरामा आइपुग्दैछौँ। हामी यहाँ ओह्रालो लाग्दैछौँ, जहाँ नेपाल खाल्टोमा पोखरी थियो। त्यो पोखरीका पानीलाई पास गराएर काटेका यी खोल्चा यी हुन्।
यात्रा।
यो त्यो अवस्थामा मञ्जुश्रीले खड्कोले काटेर पानी पास गरेपछि यस नेपाल खाल्टोमा बस्ती बसालेका थिए। आज यी नेपाल खाल्टो पहिला पोखरी थियो भने अहिले कङ्क्रिटै कङ्क्रिटका बगरले भरिएका छन्। अब हाम्रो गन्तव्य चोभारको सिमेन्ट फ्याक्ट्रीको दोबाटोबाट हामी यता सुखा बन्दरगाह
बनेको छ चोभार फ्याक्ट्री।
चोभारको यो मोडेका छौँ।
बन्दरगाह।
बन्दरगाह यो सुखा बन्दरगाह। गाडीहरू यहाँ कलेक्सन गरेर राखेका छन्। चाहिने।